हेलो प्रिय मित्रहरू, हामी चाहिँ अहिले लेटाङतिर जाँदैछौँ। लक्ष्मी मार्गबाट लेटाङतिर म आफ्नो गृहमन्त्रीलाई लिएर जाँदैछु। यो प्रगति टोलको बाटो हो। यहाँबाट म लेटाङतिर प्रस्थान गर्दैछु। यहाँ भतिजको पार्सल पुर्याउनुलाई। यहाँ यस्तो बनिसकेको छ अहिले यी थानहरू। यहाँ मन्दिर पनि छ यतापट्टि। लक्ष्मी मार्गको प्रगति टोलको यो मन्दिर नर्सरी हो यो प्रिय मित्रहरू। यहाँ घना जङ्गल भइसकेको छ। यो संरक्षणको लागि, बोट बिरुवा संरक्षणको लागि यहाँ साकेला थानहरू, गुम्बाहरू, यहाँ सबै सङ्घ संस्थाको आफ्नो आफ्नो एरिया कम्पाउन्ड छ। यहाँ धार्मिक स्थलहरू छ, रिसोर्टहरू। यहाँ ठुलो सिम्बल, यो सिम्बलको रुख यहाँ हरियो है। यहाँ सिसौको बोटहरू, यो टिकको होइन, टिकको बोटहरू। यहाँ मेरो अगाडि अगाडि चाहिँ मेरो धर्मपत्नी हुनुहुन्छ। हामी सँगसँगै जाँदैछौँ। अब मास्क चाहिँ कानमा झुन्डाएर हिँड्नु भएको छ उहाँले। प्रिय मित्रहरू, यो बर चाहिँ पूर्व सानै थियो, यति ठुलो झ्याम्मै भएछ।
पिर लाइन छ त पछाडि गाडीको।
यहाँ फलाइचा छ, यो अगाडिको फलाइचा। यहाँ वन जङ्गल गर्दा घाँस दाउरा अनि गोठाला गर्दाखेरि बस्ने यो फलाइचा, शीतल ताप्ने फलाइचा हो। प्रिय मित्रहरू, यो पूर्व पश्चिम राजमार्ग, मेचीकालीमा राजमार्ग, राजधानी जाने राजमार्ग हो यो। अब हामी गाडी यहीँ पर्खिँदैछौँ, लेटाङ जाने बस, पूर्व जाने बसमा चाहिँ हामी इन्तजार पर्खाइमा छौँ। प्रिय मित्र साथीहरू, अब हामी म्याजिक बस, म्याजिक कारमा चढेर पूर्व लेटाङतिर हामी जाँदैछौँ। काने पोखरीबाट चाहिँ अर्को गाडी चढ्नुपर्ने हुन्छ। यहाँ अहिले अब यो भाउनेको जङ्गल हो, भाउने चोक आउनै लागेको छ। यो ठुलो साइनबोर्ड भाउनेको हो। यो हरियाली दुई तरफ, यो पूर्व पश्चिम राजमार्गको दुईतिर यहाँ विशाल रोड छ। यो पूर्वबाट चाहिँ पश्चिमतर्फ बसहरू हिँडिरहेको छ, गाडी, मसिनो टेम्पो, स्कुटीहरू। र म चाहिँ अहिले लेटाङतिर जाँदैछु आफ्नो आफन्त इष्टमित्रलाई भेट्नु र मेरो भतिजको चाहिँ पार्सल, कतारबाट ल्याएको पार्सल चाहिँ म बुझाउन जाँदैछु, दिन जाँदैछु।
अब हामी चाहिँ कानेपोखरीतिर जाँदैछौँ।
हेर्दै गर्नुहोला प्रिय मित्रहरू। यो अब केही छिनमा चिसाङ खोला आउँदैछ।
कानेपोखरीबाट उत्तरतिर लेटाङ जाने बाटो अर्को गाडी पास हुँदैछ।
चिसाङ खोला आउनै लागेको अवस्था छ। यो हेर्नुहोस्, हरियो जङ्गल दुईतिर
भान्जाले हेरिरहेको छ
स्वच्छ वातावरण भएको जङ्गल छ यहाँ।
हामीलाई।
हेर्नुहोला, पश्चिमतिर हाँकिँदैछ गाडीहरू।
कतारबाट हेरिरहेको छ, युकेबाट हेरिरहेको छ, हङकङबाट हेरिरहेको छ।
अनि यहाँ चाहिँ सुनसान छ, गाडीहरू पातलो मात्रै छ, आउँदैछ होला। एक रफ्तारमा हामी यो म्याजिक कारमा चढेर पूर्वतिर हाँकिँदैछौँ कानेपोखरीसम्म।
यहाँ मकै पोल्ने ठाउँ रे।
त्यसपछि चाहिँ अर्को गाडी चेन्ज गरेर लेटाङतिर जाँदैछौँ। अहिले यो चिसाङ पुल हो र तलको चिसाङ खोला।
खोला बाढी आइरहेको छ, धमिलो पानी आइरहेछ, शिर बसेको छ बिहानभरि पानी परेकोले।
यो बर्खा मासमा चाहिँ ठुलै खोला छ, कम्मर कम्मर आउँछ, बाढी आयो भने तर्नु सक्दैन।
यो चिसाङ हिउँदोमा चाहिँ यहाँ सुक्खा हुन्छ, कमिला हिँडिरहेको हुन्छ हिउँदोमा चाहिँ, अहिले बर्खामा चाहिँ यत्रो ठुलो।
हिउँदोमा चाहिँ यहाँ कमिला हिँड्ने लहरे खोला जस्तो छ यो।
अब हामी कानेपोखरी आउनै आँट्यो।
दायाँ बायाँ चाहिँ यो बस्ती छ।
यो पुलदेखि पारी चाहिँ यहाँ पनि निकै घरहरू बनेछ, स्कुल बनेछ,
यहाँ यो कानेपोखरीको यो सानो सिटी हो।
वन कार्यालयहरू
यसको दक्षिणतिर चाहिँ रमाइलो भन्ने ठाउँ छ।
परिवर्तन भइसकेको छ।
अब हामी
हजुर हजुर।
यो खोटाङ थिएन पहिले, उदयपुर गाईघाटसम्म ओखलढुङ्गै जिल्ला हो।
लेटाङ पुगिसकेको अवस्था। लेटाङमा फेरि अर्को टेम्पोमा हामी चढेर खेरुवातर्फ हाँकिँदैछौँ।
खोटाङ काँधो काटेर दुईवटा जिल्ला बनायो।
साथीहरू हेर्दै गर्नुहोला।
हाम्रो चाहिँ अहिलेसम्म पनि छ
अहिले यहाँ बसाइ चाहिँ कता छ दाइको?
यहीँ बिरामी 3 नम्बर वार्ड पर्छ।
अनि माथि ओखलढुङ्गाबाट कति भयो झर्नु भएको लेटाङ?
हामी झरेको त 20 सालमा,
20 सालमा, धेरै भएछ त नि। कत्रो हुनुहुन्थ्यो त्यति बेला?
म 3 वर्षको।
3 वर्षको।
यो सबै हजुर, यो सबै जङ्गल थियो।
17 साले, 17 साले तपाईँ? जङ्गल थियो है लेटाङ।
यो
धरान र लेटाङ सँगसँगै उद्घाटन भएको भन्छन् त, सुरु भएको अरे त।
महेन्द्र राजाले पहिले यो बजार पारिपट्टि थियो, खोला पारी।
हजुर। हजुर हजुर।
महेन्द्र राजाले यो सट्टा भर्ना आएर हेरेर सट्टा भर्ना दिएको यो बजार।
है, राजा नै यता आउनुभएको।
राजा आफै स्वयं राजा आफै हिँडेर आएर कसैले
कति सालमा भन्नुभयो आउनुभएको?
राजा आएको कति सालमा, 21 सालमा खोलाले लगेको, 22 सालमा आउनुभएको।
आएको? ए
अनि यो तपाईँको
कति सालमा खोल्यो यो झोडा चाहिँ?
यो भनेको तपाईँको 23 सालमा सट्टा भर्ना दिएको हो।
हजुर।
अनि मान्छे यता आउन थालिहाल्यो, काट्न ढाल्न थालिहाल्यो नि। 26 सालमा यता सरेको
है,
पुरै बजार 26 सालमा।
त्यति बेला यहाँ चाहिँ धेरै जस्तो त यही माथि इलाम धनकुटाको, ए धनकुटाको त मान्छे धेरै आयो होला कि चारैतिरको आयो?
यहाँ पहिले ताप्लेजुङपट्टिका थिए, अनि
अनि हाम्रै गाउँको उतिर पो हो के हो, माइती गाउँतिर के के हो, हाम्रै
ओखलढुङ्गा पश्चिम भन्नुभयो दाइले, पश्चिम भन्नुभयो, ओखलढुङ्गाको हुनु रहेछ।
अर्को घरतिर हो कि के हो? हो।
वारिपारि पहिले हाम्रो खोटाङ ओखलढुङ्गा त एउटै थियो त।
पहिले एउटै थियो।
कति सालमा पो दाइ छुटेको?
ए,
यो चाहिँ मलाई अलिक भएन हौ,
ओखलढुङ्गा भन्नुभयो।
कति सालमा यो दुईटा जिल्ला बनाएको चाहिँ मलाई अलिक भएन कि। पहिले चाहिँ ओखलढुङ्गै थियो, यहीँ उदयपुर गाईघाटसम्म थियो नि।
बुढो मान्छे पनि हेर त, बसी खाने बेला टेम्पो चलाएर
त्यही त नि, के बसी खाने बेला गर्नुपर्छ नि, हातमा दम भइन्छ त।
के गर्नु अब, गर्नु पनि पर्यो घर
भन ल, यता त हाम्रो माइती गाउँतिरै रहेछ यो, यस्तो ठुलो छ त।
यो के बजार बनाउँदैछ यो लेटाङमा दाजु?
यो बजारको लागि कसलाई यो हाट खोला बनाएको
यो एरियालाई के भन्छ? यही यिनीहरू हाटखोला। यहाँ नयाँ बजार, अब यो मार्केटहरू, सब्जी मन्डीहरू होला।
ए ल,
सब्जी मन्डीहरू हो
ए सब्जी मन्डी, यो बस पार्क हो,
यो बस पार्क। अब यहाँबाट पनि सार्छ
बस पार्क सब्जी मन्डी। यो खेरुवा, यो यहाँदेखि कहाँ जान्छ दाइ यो बाटो?
कुन यो त जाँते, यो त तपाईँको काँकरभिट्टै पुग्छ नि यो बाटो।
कहाँसम्म? काँक्रेबुट्टै पुग्छ यो बाटो।
यहाँ त कहाँ रहेछ
यो पूर्व पश्चिम अहिले जुन
ए
नजिकै नजिकै पो थिएछ के हो?
हाइवे हुँदैछ नि,
रमाइलो रहेछ यो ठाउँ त लेटाङ।
पूर्व पश्चिम हाइवे हुँदैछ नि त,
यो रोड पिच भएको पनि धेरै भएको छैन होला
राख्नु न के
है दाइ?
थाहा छैन, यो 5-7 वर्ष कति भयो।
यस यो टेम्पो पनि राम्रो कुद्दो रहेछ, ब्याट्रीवाला जस्तो छैन रहेछ।
बाटै त बाटै त्यस्तो राम्रो हो नि।
ब्याट्रीवाला होइन।
तेलको भाउ पनि महँगो भइसक्यो है।
ल है, हाम्रै दाजुहरू घरतिर छ के हो यहाँ,
तेल हामी यहाँ 220 रुपियाँले लाउँछौँ, 220 रुपियाँ लिटरले।
है यो बुहारीले त भन्दै हिँड्दै पनि आउनु सक्छ फोपो भन्दै थियो।
त्यसो भन्थ्यो।
उनीहरू त हिँड्दै आउँछन् अरे, उँधो पारेको छ पढेर।
यही यो के अरे काँकरभिट्टा काठमाडौँ पूर्व पश्चिम हाइवे यही हो,
ए पहिलेको
होइन अब बन्नेवाला।
सिधै जाँदा चाहिँ कहाँ पुग्ने?
अब बन्ने
अनि यो सुरु हुँदैछ त,
काँकरबुटै पुग्छ अरे हौ।
यो दमकबाट उँधो झर्छ अनि पुरानै बाटा निस्किन्छ।
यहाँ पुग्दैछ नि
अहिले तिमीहरूलाई चाहिँ उता लाउँदैछ, दमकबाट चाहिँ ओह्रालो झर्छ र उही बाटा
ए
उतातिर।
ल ल ल आयो है टेम्पो दौडेर। यो माथिको डाँडाहरू जिल्ला चाहिँ कुन मोरङै पर्छ?
मोरङै हो यो,
धनकुटा र मोरङको बिच यहाँ।
होइन मोरङै हो यो, मोरङै हो।
ए मोरङै पर्यो है।
धनकुटा त धेरै माथिको छ त,
यस्तो राम्रो बनाइसकेछ यहाँ बस्ती त।
यो त लेटाङ नगरपालिकै हो त यो।
ए लेटाङ नगरपालिकै भयो।
हजुर,
टाढा
ए यहाँ त धरान जस्तै लाग्छ मलाई त।
धरान यो मधुमल्ला उस्तै उस्तै लाग्छ मलाई। अनि जाँते पनि उस्तै लाग्छ।
मधुमल्ल। यहाँ दाइ चाहिँ यहाँबाट सवारी लिएर कहाँसम्म पुग्नुहुन्छ? कति टाढोसम्म जानुभएको छ अहिले यहाँबाट?
अहिले यहाँबाट
हजुर
गुरुजीहरू जहाँ पनि जान्छ नि लग्यो भने,
जहाँ पनि गइन्छ, सुरुङ्गा गइयो, त्यहाँबाट गएर
होइन, धेरै टाढो भनेको?
कहाँ कहाँ पुग्छ नि
सुरुङ्गा गइयो, विराटनगर गइयो, त्यस्तै
जान्छ नि गुरुजीहरूमा त।
ए
हिँड्ने काम हो, पेसेन्टले कहाँ लान्छ त्यहीँ जान्छ नि गुरुजी, होइन?
जसले जहाँ भनौँ त्यहीँ।
अनि
अहिलेसम्म चाहिँ त्यहाँ
लेटाङ, हामी लेटाङ आइपुगेछौँ। अब म भतिजो जेठाको घर आइपुगेछु। ए यहाँबाट देख्ने त यहाँ आइपुग्नु भयो।
नजिकै
ल प्रिय मित्रहरू, म अहिले चाहिँ भाउजूसँग लेटाङमा छु। हाम्रो दाजुको उहाँ चाहिँ श्रीमती हुनुहुन्छ, दाजु चाहिँ अहिले हुनुहुन्न। भाउजू लेटाङमा, भाउजू कति भयो पहाडबाट झर्नुभएको?
लेटाङ त होइन, यो त खेरो भन्छ हौ। खेरो खेरो खेरो।
ए लेटाङको खेरुवामा छौँ हामी। लेटाङदेखि अलिकति पूर्व पर्छ।
अँ।
भाउजू कति भयो यहाँ खेरुवामा बस्नुभएको?
अस्ति चैतमा आएको, चैतमा, चैत वैशाख जेठ असार साउन यति भयो।
चैतमा आउनुभएको? ए अँ अँ। अनि माक्पामा कति बस्नुभयो माथि पहाडमा?
पहाडमा त म पहाडमै बस्छु, धेर धेर पहाडमै बस्छु, पहाडमै
ए अनि पेन्सन सबै कति महिनाको पो थियो, कति वर्षको पो थियो, सबै पाउनुभयो?
सबै त खै पाएँ कि पाएन। अब 6 लाख पाइहालेँ, 6 लाखदेखि उता दिएको छैन।
ए ए उता दिएन।
दिन्छ नि तर 1 लाख 1 लाख दिन्छ।
ए त्यसो पुरै एकमुष्ट दिएन 6 लाख?
अब एक मुष्ट चाहिँ दियो 6 लाख, एक मुष्ट
ए दाजु त इन्डिया मिलिट्रीमा होइन हुनुहुन्थ्यो, फ्यामिली लानुभयो कि भएन भाउजूलाई?
के को लान्छ, लगेन र त यसो त नि कस्तो दुःख।
है अनि त्यति बेला मलाई पनि लैजाऊ भन्नु भएन भाउजू?
फ्यामिली रहेको त लगेर उसको घर कसले गर्ने त अनि फेरि कोही थिएन, सासू थिएन, ससुरा थिएन, आफै नै देउर देउरीको सबै आफै बिहा गरेको।
त्यही त। हो
नन्दाहरूको 3 जनाको त म आफै आमा भएर बिहा गरेको, के आफूले बिहा आफै गरेको।
हो। ए
छोराछोरी देउरहरूको देउरिनी मागेर
भाउजू अनि वृद्ध भत्ता पनि आउँछ तपाईँको?
आउँछ।
आउँछ। कति थाप्नुहुन्छ?
4 महिनाको 12,000,
ए ल ठिकै रहेछ त नि, 12,000 अझै बढाउँदो होला वृद्ध भत्ता।
12,000 छ। खै बढाउँछ बढाउँदैन। ऊ दाजुकोसँग जम्मा 24,000 आउँथ्यो।
ए दाजुको पनि आउँछ?
दाजु आउँछ, दाजुको त काटिगयो नि।
ए काटेको है।
त्यही दाजु दाजु जेठो नि, 4 वर्ष जेठो।
दाजु र तपाईँ को जेठो हो भाउजू? कति महिनाले? 4 वर्ष जेठो हो। ए कति साले पो तपाईँ त भाउजू?
त्यो 97 साले दाजु, म 1 साले,
ए 1 साले भाउजू। ए
यति साह्रो भयो दाजु जेठो।
77 वर्ष पो हुनुभएछ त।
पुगे। दाँत छैन एउटै।
दाँत त अब झरी हुन्छ नि, हामी त अब भाउजूहरूको जमानामा के हुन्छ र, जेठाको पनि कति 4-5 वटा झऱ्यो होला।
मेरो जेठाको त सबै झरेर भनेको सुन्छु। अर्को नक्कली दाँत लाउनु भनेको नि।
ल जेठाले अब यहाँ भिडियोमा हेर्छन् होला, के भन्नुहुन्छ त अब भाउजू हाम्रो जेठालाई सन्देश,
नक्कली
छोरालाई के भन्नु?
छोरालाई के भन्ने त?
के भन्नु र अब, केही पनि भन्दिनँ म त।
हामी सँगै बस्थ्यौँ, उहाँ एउटै रुम, काका भतिज। अब हामी चाहिँ खेरुवाबाट लेटाङतिर आउँदैछौँ, घर फर्किँदैछौँ। यो अब बाटो हो यो। अब हामी धरानतिर लाग्दैछौँ। यो लक्ष्मीमार्गको जङ्गल हो, मोरङ लक्ष्मीमार्गको हरियो जङ्गल। अब हामी बेलबारी आइपुगेछौँ, पुरानो बेलबारी हुँदै नयाँ बेलबारी आउँदैछौँ हामी पश्चिमतिर। हामी धरान आउनलाई चाहिँ हामी गाडीमा चढिसकेको अवस्था आउँदैछौँ। बेलबारी नगरपालिका चढेर आउँदैछौँ, अगाडि बढ्दैछौँ। प्रिय मित्रहरू, यो बेलबारीको दृश्य हो। यो नयाँ बेलबारी, यो पेट्रोल पम्प बेलबारीको। अगाडि बढ्दैछ गाडी। प्रिय मित्रहरू, यो बेलबारीको पुलिस चौकी यहाँ अगाडि बढ्दैछ।